कति 2012-13तिर होला हामीले पहिलोचोटि हामी एकअर्कालाई चिन्या कि 14तिर होला?
14।
14, होइन? त्यतिखेर चाहिँ भर्खर भर्खर यसो राउटर स्विच जानेको मान्छे, होइन, अलिकति इन्थुजियास्टिक, ल अब कन्फिगरेसन गर्ने, राउटिङ गर्ने, इन्टरनेट जोड्ने भन्ने एउटा माइन्डसेट बोकेको मान्छे चाहिँ आज चाहिँ नेपालको बिगेस्ट त नभनौँ, मलाई चाहिँ स्ट्राटेजिक आइएसपी भन्न मन लाग्छ त्यो आइएसपीलाई, होइन, भेरी स्ट्राटेजिक आइएसपी वेब सर्फरको रिसर्च एन्ड डेभलपमेन्ट लिड गरिरहँदाको जर्नी कस्तो लागिरहेछ अहिले?
राम्रै छ। सो मैले स्टार्ट गर्ने बेलामा पनि तिमीले भने जस्तै कलेज पढ्दै गर्दा त्यो एउटा भिजन, कोही यहीँको काठमाडौँको एकजना सर गएर हामीलाई एउटा बुट क्याम्प लिनुभएको थियो। सो म ड्राइभ भएको चाहिँ मलाई नेटवर्क गर्नुपर्छ, यसमा मेरो इन्ट्रेस्ट छ भनेर लक्किली त्यहाँबाट थाहा भएर काठमाडौँ आएँ। अनि त्यतिखेरको त्यो सिसिएनए भन्ने सर्टिफिकेसन हुन्थ्यो।
त्यसको
ग्लोबल सर्टिफिकेसन, त्यसको एकदम भ्यालु र क्रेज हुन्थ्यो क्या। त्यहाँबाट चाहिँ मैले त्यो सर्टिफाई गरेर 5-6 मन्थ्स टाइम इन्भेस्ट गरेर सर्टिफाई गरेर अनि सुबिसु भन्ने आइएसपीमा एल2मा जब स्टार्ट गरे हो।
I think we started together जस्तो लाग्छ, धेरै डिफ्रेन्स त थिएन होला, हामी सँगसँगै नै जोइन भयो जस्तो लाग्यो।
अनि त्यो डिपार्टमेन्टमा स्टार्ट गर्दा मलाई मेरो मेन्टर पनि एकजना बालकृष्ण सर हुनुहुन्छ, होइन, उहाँले फर्स्ट टाइम भेटाउन लाँदा यहाँ सबै इन्जिनियर दाईहरू हो, सबैलाई नमस्ते गर भनेर सबैभन्दा फुच्चे थिएँ कि म त्यहाँ, होइन, स्टार्ट गर्ने बेलामा। तर त्यो वर्कको इन्थुजियाजम पनि थियो। तिमीले भने जस्तो त्यो राउटर, स्विचेस, डेड नेटवर्क चाहिँ मेरो लागि क्युरियोसिटी हुन्थ्यो कि त्यसलाई अलाइभ बनाएर ट्राफिक फ्लो गर्न पायो भने रमाइलो लाग्थ्यो कि।
ओके, आइएसपीको कुरा गर्दाखेरि चाहिँ not so back, होइन, कति एक डेढ वर्ष अगाडि ए एयरटेलले त काटिदियो रे, अब त नेपालमा इन्टरनेट नै नचल्ने रे, यो के के हो के के भन्ने एकैचोटि सुन्यो। अनि एक दिन अथवा एक रातको लागि इन्टरनेट पनि चलेन। आउट अफ इन्थुजियाजम, होइन, what is ISP, कसरी काम गर्छ क्या खासमा चाहिँ, यो हो के भन्ने कुरा चाहिँ प्रियारञ्जनले हेरिरहँदाखेरि चाहिँ, होइन, अनि यो एकदम लेमेन भाषामा के हो आइएसपी, किन त्यत्रो डिपेन्डेन्सी, किन चाहिँ काट्दा उसले चाहिँ इन्टरनेटको सप्लाई काट्दाखेरि भनौँ न, त्यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ साँच्चीकै गाह्रो हुने के देखिरहेछ अहिले?
ओके, सो अब इन्टरनेट काट्दा भन्दा पनि त्यसको मल्टिपल एस्पेक्ट होला, तर फर कन्ज्युमर चाहिँ कन्ज्युमरले त्यो टाइममा चाहिँ आफ्नो सर्भिसेसहरू एक्सेस गर्न पाएन, होइन। सो त्यसको अब ब्याकएन्डको पोलिसी लेभलको डिफ्रेन्ट पार्ट होला, तर आइएसपी भनेको service provider, internet service provider भन्छौँ हामीले। इन्टरनेट चाहिँ फर मी, मैले कन्ज्युमर साइडबाट हेर्दा सबैको लागि इन्टरनेटको एस्पेक्ट डिफ्रेन्ट डिफ्रेन्ट छ। कसैको काम फेसबुकमा भइरह होला, उसको लागि त्यही मात्र चल्यो इन्टरनेट भयो। कसैको लागि टिकटक इन्टरनेट होला, कसैको लागि कुनै सर्भिस जुन नेपालमै होस्टेड छ त्यही इन्टरनेट सर्भिस होला। एयरटेल चाहिँ हाम्रो लागि ट्रान्जिट प्रोभाइडर हो नेपालको। सो कन्ज्युमरबाट कुनै एउटा सर्भरसम्म, जस्तै फेसबुक मानौँ मुम्बईमा छ एउटा सर्भर जुन डेटा मलाई एक्सेस गर्नुपर्ने छ, त्यसको लागि म एज अ होम युजर त्यहाँसम्म physical cable or wireless cable लान सक्दिनँ। त्यसको लागि म मेरो लोकल बडीको हेल्प लिन्छु, जुन चाहिँ सुबिसु होला, वेब सर्फर होला, एयरटेल के अरे एनटिसी होला, होइन। सो त्यो हाम्रो लोकल बडी भयो। उसले पनि उसँग पनि त्यो फिजिबिलिटी छैन। म पनि मुम्बई, दिल्ली, सिङ्गापुर सबै ठाउँमा यहाँको लोकल बडिजहरूले आफ्नो फिजिकल रिच पुर्याउन सक्दैनन्। So they take help of their bigger bodies, which is Airtel, Tata for us अहिलेलाई।
सो आइएसपीको यसरी बुझ्दा हुन्छ कि हुँदैन भन्ने कुरा हो, जस्तो नेपालको आइएसपीको लागि चाहिँ अर्को एउटा आइएसपी चाहिँ एयरटेल, टाटा जस्तो सर्भिस प्रोभाइडर हो।
Transit. So what we do is actually consumer र सर्भरको बिचमा यो सबै आइएसपिजहरू चाहिँ क्यारियर्सहरू मात्र हो क्या हामी। So what we do is we carry their traffic from one end to another. So त्यसमा for me as a consumer यहाँ नेपालको लागि I can choose any of the service providers, होइन, they can choose their service providers. So ultimately client र सर्भरको बिचमा अल the आइएसपिज are, अब स्केल चाहिँ डिफ्रेन्ट हुनसक्छ। कसैको 75 जिल्लामा होला, कसैले तिमीलाई इन्डियामा पनि कनेक्टिभिटी प्रोभाइड गर्न सक्ला, कसैले नसक्ला। So scale is different actually.
Okay, त्यसो भए अहिले चाहिँ नेपालले चाहिँ कहाँ कहाँ चाहिँ कुन कुन पोइन्ट अफ प्लेसमा चाहिँ कनेक्टिभिटी गरिरहेको होला त अहिले एयरटेल, टाटाहरू जस्तो इन्टिटीसँग? I think it's a border, तर कुन कुन बोर्डर भन्ने?
सो वान डिकेड भयो, 12 इयर्स अराउन्ड मैले काम गरेको आइएसपी सेक्टरमा। So the point of interconnections भन्छौँ हामीले, पिओआई भन्छौँ होइन, that has not much changed. So it has always been Sanauli, Bhairahawa होइन, रक्सौल भन्छौँ हामीले यता वीरगन्ज साइडमा, and a very small capacity यता जोगबनीमा पनि छ विराटनगरतिर। सो I think Airtel चाहिँ त्यहाँ प्रेजेन्ट छ, तर not a big capacity of it. That is completely Indian. So हाम्रो majority of traffic always flows through India होइन।
ओके।
एन्ड समवाट क्यापासिटी चाहिँ यता तातोपानी साइडमा थियो towards China, but a very very small capacity.
अहिले टेन्टेटिभली कति चाहिँ टोटल इन्टरनेटको क्यापासिटी चाहिँ नेपालले कन्ज्युम गरिरहेछ?
सो एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन, तर it is in obviously terabytes. So I think it should be around more than 4-5 terabytes, 4-5 Tbps छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay, total bandwidth consumption.
That flows out of Nepal.
भनेपछि त हाम्रो एउटा फर इक्जाम्पल हाम्रो एउटा बिग टेक डिपेन्डेन्सी जुनसुकै सेक्टरमा इन्टरनेट चाहिने नै भयो।
अभियसली।
होइन, अनि त्यो पार्टिकुलर सेक्टरले केही कुरा गर्दै गर्दै जाँदा अथवा स्केल गर्दै जाँदाखेरि चाहिँ अल्टिमेटली आइएसपी नै चाहिने भयो।
चाहियो।
सो त्यो आइएसपीको पनि अल्टिमेट डिपेन्डेन्सी चाहिँ समवेयर अराउन्ड इन्डिया नै हो भन्ने बुझे हुन्छ?
अहिलेको केसमा it is somewhat that, it is somewhat that.
होइन, मलाई चाहिँदैन इन्डिया, म अरूतिरबाट गर्छु नि त भन्यो भने चाहिँ कस्तो च्यालेन्जेसहरू होला?
अब एउटा त मेन मैले अघि भने जस्तो ट्रान्जिट प्रोभाइडरको केसमा फिजिकल लेआउट चाहियो होइन, which obviously हाम्रो नियरेस्ट साइडमा इजी एक्सेसेबल भनेको अभियसली इन्डिया हो। अर्को कन्टेन्ट हो है, युजरले एक्सेस युज गर्ने कन्टेन्ट्स they are भनौँ न इन्डिया साइडतिर मोर एभाइलेबल छन् क्या। जस्तै अहिले हेऱ्यो भने पहिला अर्ली अर्ली डेजमा सिङ्गापुरहरू हब थियो कि, जहाँ यो मेटाहरू, फेसबुकलाई अचेल हामी मेटा भन्छ, मेटा एन्ड अदर कन्टेन्ट प्रोभाइडर्सहरू चाहिँ मोर अफ सिङ्गापुरमा कन्सन्ट्रेटेड थिए। तर अहिले they are much more towards India पनि। So Mumbai, Delhi, those are major data centers जहाँ चाहिँ तिम्रो कन्टेन्ट्सहरू प्रेजेन्ट छ। सो अहिले युजरको लागि there was a time where युजरको लागि कन्टेन्ट पाउनु वाज इम्पोर्टेन्ट। अहिलेलाई क्विकर कन्टेन्ट पाउने, क्युएस कन्टेन्ट पाउने is the major thing. It's not just about content.
So what's the difference? अब जस्तो क्युएस अन the content भन्ने र कन्टेन्ट मात्रै भन्ने कुरामा चाहिँ मैले यसमा अर्को एउटा कुरा पनि जोडेँ। जस्तो अहिले नर्मली हामीले आइएसपी अथवा कुनै पनि डेटा सेन्टरहरू नेपालमा हेरिराख्यौँ भने they are providing service to Google अथवा यस्तै यस्तै मेटा अथवा Meta has hosted some of the servers in some of the data center भन्ने कुरा हुन्छ। अनि आइएसपीहरूको पनि कुरा गर्दाखेरि चाहिँ we have cash भन्ने खालको कुरा हुन्छ नि। Is it something that you are trying to relate कि कस्तो हो?
हो, अभियसली। जस्तै यसलाई कसरी पनि बुझ्नु पऱ्यो भने मैले अघि भने जस्तै, जस्तै कन्टेन्ट पाउनु इम्पोर्टेन्ट थियो एट अ टाइम। अहिले चाहिँ कस्तो छ भने कन्टेन्ट्स क्विकर कसरी डेलिभर गर्न सक्ने। सो त्यसलाई हामीले नेटवर्कमा हट पोट्याटो राउटिङ पनि भन्छौँ क्या। So from the server side, how quickest can you deliver the content to the consumer? So quickest in the sense shortest path, lower latency होइन। सो जस्तै मानौ यो क्यासको कुरा गऱ्यौँ, सो जुन मेजर कन्टेन्ट्सहरू छ, जस्तै सिडिएन्स भन्छौँ हामीले, कन्टेन्ट डेलिभरी नेटवर्क्सहरू भन्छौँ। जस्तै युट्युबको एउटा भिडियो तिमीले अपलोड गर्यो, maybe if that is in Delhi, मानौ दिल्लीको सर्भरमा गएर अब
दिल्लीमा युट्युबको सर्भर।
Let's गुगलको सर्भर छ where the content that you uploaded त्यो त्यहाँ प्रेजेन्ट छ। Now a consumer who is in Nepal, त्यसले त्यहाँबाट त्यो कन्टेन्ट फेच गर्न दिल्लीबाट it takes around 30 to 40 ms, maybe milliseconds होइन। But what CDN does is गुगलले के भन्छ, okay, I'll give you a set of clusters, you keep it in your own ASN.
ओ, त्यो केसमा चाहिँ गुगलले सर्भरै दिने, ढिक्का सर्भरै ल्याएर
So rather than Google maintaining their own data centers at every place, they benefit both sides. So उसले तिमीलाई के भन्छ भने, so I'll give you set of clusters, you put it in your data center, you provide electricity, internet service to that, अनि त्यो कन्टेन्टको एउटा कपी चाहिँ म तँलाई लोकली एभाइलेबल गराइदिन्छु।
ए ओके, सो बेसिकली के हुने भयो भन्दाखेरि गुगलले चाहिँ सेट अफ, ल मानिलियो छवटा सर्भर चाहिँ ल तेरो डाटा सेन्टरमा लगेर होस्ट गर, यसमा चाहिँ पावर दिइराख, यसलाई कुलिङ मेन्टेन गरिराख, अनि एउटा तार जोड्दै जहाँ चाहिँ म एक्सेस गर्न सकौँ। अनि उसले चाहिँ त्यहाँको जहाँनिर चाहिँ मेन कन्टेन्ट बसेको छ त्यसको चाहिँ एउटा कन्टेन्ट चाहिँ ल्याएर ल्याएर होस्ट गरिदिन्छ र नेपालको जति पनि युजर्सहरू छन्, दिल्ली पुगिरहनु परेन, जुन आइएसपी छ लोकल्ली नै फेच हुने भयो।
कपी चाहिँ पर आइएसपी। सो त्यो एउटा कन्सन्ट्रेटेड सर्भर दिने होइन अहिलेलाई, at least for case of Nepal. So every आइएसपीले त्यो आफै पाउँछ क्या। So there is a traffic volume qualify गर्नुपर्छ। If you qualify that, so you are eligible for getting those clusters and you can host for your consumers only.
So what's that number त्यो
सो त्यो एक्ज्याक्ट नम्बर चाहिँ थाहा छैन। यस्तो हुन्छ, त्यो नम्बर चाहिँ डिफ्रेन्ट आइएसपिजको लागि डिफ्रेन्ट हुनसक्छ। So as per the user volume you have, the traffic you are throwing to their main data centers, त्यसको बेसिसमा you can have. So त्यो ठुलो आइएसपिजहरूसँग पनि छ and ISPs who have less than भनौँ न 50K subscribers, तिनीहरूसँग पनि छ।
सो डिपेन्डिङ अन सब्सक्राइबर कि depending on the bandwidth volume that
Type of. So they provide you a portal and there you can see that now you are eligible to request for a GGC node and your own. So यस्तो छैन, so it will give you सबैलाई एउटै टाइपको क्लस्टर सेट दिन्छ भन्ने छैन। सो तिमीलाई सानो देला, तिम्रो कन्जम्सन सानो छ भने, ठुलोलाई ठुलो देला।
It's a strategic move from the content providers कि it's a ask from ISP?
It's both side, I guess. Because see, obviously Google's and Meta does not seem feasible to build data center throughout, होइन, And for us, it's not just about युजर्सको ब्यान्डविथको कुरा मात्र, सरी, क्युएसको कुरा मात्र होइन।
world.
So when you get a copy, let's चाहिँ 10 जना युजरले एउटा 5 एमबीको फाइल दिल्लीबाट ल्याइरहेछ भने, सो एभ्री टाइम त्यो 5 एमबीको we pay in dollars to them, होइन?
होइन, त्यो त धेरै
That is monetization also.
Payment भएन, यो भएन भन्ने खालको कुराहरू नै
एन्ड अभियसली मनी पनि हो कि, rather than if you get a copy at your premises, you can use the same copy of your infrastructure as many time the content provider allows you.
Value एडिसनको कुराहरू।
So it's both side, I guess.
Okay, त्यही त म सोच्थेँ क्या, यो के अरे, हरेक कुरा चाहिँ इन्टरनेटमै जान थाल्यो भने त अभियसली यहाँ अहिले जुन तरिकाले सेयर्ड ब्यान्डविथहरू हामी चाहिँ 15,000को, वर्षको 15,000को प्याकेजहरू किनेर बसिरहन्छ, how actually they are sustaining भन्ने कुरा चाहिँ कहिलेकाहीँ यसो सोचिरहेको हुन्थेँ क्या। ओके, सो क्यास अथवा यस्तो सिडिएन्सहरू चाहिँ it is giving a very strategic advantage to every ISP.
And consumers also.
Consumers also.
Also.
Plus यसमा चाहिँ उनीहरूको त्यो जुन हेल्प अथवा उनीहरूको जुन त्यो इन्टेन्सन छ आइएसपीहरूलाई दिनुपर्छ भन्ने, that's also playing a major role. नेपालमा कुन कुनको चाहिँ होला यो क्यास अथवा सिडिएन्सहरू चाहिँ कसले प्रोभाइड?
सो बिग भल्युमेट्रिकहरू हेर्ने हो भने मेटा भयो एउटा, गुगल छ।
ओके, गुगल एज इन गुगलको जति पनि छ सबै, युट्युबहरू।
Everything, whatever services Google can cache, त्यो प्रेजेन्ट छ। सो आकामाई छ।
What's Akamai?
आकामाईमा वेब कन्टेन्ट्सहरू पनि हुन्छन्, होइन?
जस्तै?
वेब, जस्तै मलाई लाग्छ दराजहरूको एन्ड माइक्रोसफ्टहरूको कति कन्टेन्ट्सहरू त्यहाँबाट पनि आउँछन् क्या। एप्पलको अपडेट्सहरू आउँछन्, होइन?
Okay, Akamai as a strategic collaboration between some of the tech giants.
yes Okay, त्यो पनि थियो। एन्ड लेटली टिकटकको मेजर कन्टेन्ट चाहिँ आकामाईबाट आउँथ्यो।
टिकटकको?
यस, बाइट डान्स भनेर अहिले अब रिसेन्टली आइएसपिजहरूले पाउनु थालेको छ, वेयर टिकटकको कन्टेन्ट्स बाइट डान्सबाट पनि आउँछ। तर अर्लियर डेजमा it was completely Akamai. So the volumetric traffic of Nepal यो क्लस्टर्सहरूमा आकामाईको थियो कि, because a lot of traffic of TikTok was being originated from Nepal.
हो, त्यो हामी पहिले पहिले काम गर्दाखेरि आकामाई डाउन भयो भन्यो भने त्यो ग्राफ चाहिँ एकैचोटि
इन्टरनेटमा सुट हुने। So that is what. So तिम्रो यहाँ लोकल होस्टेड क्लस्टर डाउन भयो, अनअभाइलेबल भयो भने युजरलाई कन्टेन्ट चाहिँ अब त्यो बिग क्लस्टरबाट के, मेबी दिल्ली, मुम्बई, सिङ्गापुरमा भएको क्लस्टरबाट फेच हुन थाल्थ्यो। सो कन्टेन्ट चाहिँ एभाइलेबल हुन्थ्यो। Just the thing is you are getting it locally or you are getting it from other destination that is not nearby.
So युजरको केसमा चाहिँ यदि बाहिरबाट आउने भयो भने अलिकति स्लो पनि हुने भयो होला, होइन? हामी लोकल भाषामा
अलि डिफरेन्स।
थोरै स्लगनेस। यहाँबाट हुँदाखेरि चाहिँ स्ट्राटेजिकली स्मुथ पनि फिल भयो र आइएसपीले आफ्नो एउटा कस्ट पनि सेभ गर्यो, क्वालिटी अफ सर्भिस पनि बेटर बनायो भन्ने कुरा हो है।
स्मुथ फिल हुन्छ।
सो अहिले यसरी हेर्दाखेरि त ISP really runs into a good operational cost जस्तो लाग्छ। त्यसो भए के हुन्छ?
Too much. See, me as a technical person, so what I कोहीले अहिले मलाई आएर, होइन, म आइएसपी खोल्छु, आइएसपी बिजनेस गर्छु भनेर लायो भने उसले भनेको त्यो वर्डले मलाई हुन्छ नि, टाउको दुख्या जस्तो हुन्छ क्या, because
Really?
Yeah, I feel so. I feel so. See, I am not into monetizations of ISPs. I mean, monetization in the sense कुनै ISP run गर्न कति पैसा लाग्छ, होइन, कति अपरेसनल कस्ट लाग्छ, कति स्टाफलाई के दिन्छ, त्यो चाहिँ I am not completely aware of. तर टेक्निकली त्यो पिसेसहरू हेर्दा there are lot of things that an ISP has to manage and tentative Jun money invest हुन्छ नि, त्यो I think is a lot. अनि त्यसलाई त्यो रिकल गर्न, कस्टमरबाट फेरि उठाउन, I don't know how it's being managed.
Exactly. पहिले when we used to be in Subisu, त्यो तारहरू जोड्ने जो नेट अप्स भन्थ्यौँ नि हामी, नेटको अपरेसन्स गर्ने हिँड्ने, अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने एउटा फाइबर चुट्यो भने त 500देखि 800 रुपियाँ लाग्छ भाइ, यो त्यो पहेँलो डिब्बा बोकेर हिँड्ने होइन, अनि ड्रप वायर्स, त्यो स्प्लाइसिङ मेसिन्सहरू बोकेर हिँड्दाखेरि यत्रो कस्ट लाग्छ भन्थ्यो।
ड्रप वायर्सहरू।
अनि हामी त्यहीँ बसेर मोनिटर गर्दै गर्दाखेरि दिनमा केही नभए पनि 50-60वटा फाइबर त ब्रेकेज भएकै हुन्थ्यो कि।
त्यो चाहिँ झन् त्यसलाई चाहिँ तिमीले यसरी, त्यो चाहिँ झन् हामीले यहाँ काठमाडौँतिरको कुरा गरौँ। सो इमेजिन गर नेपालमा from Kathmandu, so everyone talks about एउटा आइएसपीको रिच कहाँसम्म छ, 75 मानौँ एउटा आइएसपीको।
अहिले त 77 district.
77 district, sorry, 77 डिस्ट्रिक्टसम्म मानौँ रिच छ। So the fiber cable layout जुन छ, त्यो 77 डिस्ट्रिक्टसम्म अभियसली लिनियर छैन, प्रोटेक्टेड छ। There are lot of fiber cables going out.
Geography.
Geography and can break anywhere. So अहिलेको टाइममा मैले मानौँ एउटा 10 किलोमिटरको रेडियस कभर गर्नलाई एकजना मान्छे राखेर त्यो 10 किलोमिटरमा काहीँ फाइबर ब्रेक भएर त्यो जोग्राफिकल सिचुएसनलाई पनि ध्यान दिएर त्यो मान्छे एक घन्टामा त्यहाँ पुगेर अनि अर्को एक घन्टामा त्यो फाइबर बनाएर अप ल्याउन सक्यो भने कस्टमर जस्टिफाई हुँदैन क्या। अहिले कस्टमरलाई त्यो इन्टरनेट सर्भिस डाउनको हुन्छ नि, त्यो मिनट्स पनि एकदम भनौँ न।
कस्टली छ, किनभने लट अफ मैले अस्ति भर्खर यो अनलाइन सेल्सको डेटाहरू हेरिरहेको थिएँ होइन, नेपालमा केही नभए पनि it's above 50, अझै 60,000 भनौँ न एक दिनमा, त्यो पनि एकदम एक्टिभ डेलिभरी च्यानल्सहरू युज गरेर अनलाइन सेल्स गर्ने चाहिँ मोर देन 60,000 दिनको सेल्स छ क्या। भनेको त्यो डेटालाई हेर्ने हो भने त मान्छेहरूको त रोजीरोटीको त धेरै कुराहरू त, अथवा रोजीरोटी मात्रै नभनौँ, इन्टायर करियर प्लानिङदेखि लिएर फ्यामिली प्लानिङ्सहरूदेखि लिएर फाइनेन्सियल प्लानिङ्सहरूदेखि लिएर त धेरै कुरा त इन्टरनेट डिपेन्डेन्सी भएर छ। So customer will not afford. यो भन्दै गर्दाखेरि एकापट्टि आइएसपीको पिक्चर हेर्ने हो भने चाहिँ it's really difficult, really complicated as well, sophisticated पनि होइन। अनि कन्ज्युमर साइडको एक्सपेक्टेसन्स हेर्ने हो भने चाहिँ जस्टिफाएबल छ, किनभने पैसा तिरेको छ, उसलाई त चाहियो भन्ने छ नि त। सो समवेयर अराउन्ड आइएसपीले चाहिँ कन्ज्युमरलाई आइएसपी चलाउन यति गाह्रो छ भन्ने हिसाबले बुझाउन नसक्या हो कि कन्ज्युमरले त्यो बुझ्नु जरुरी छैन कि होइन, अथवा आइएसपीले चाहिँ नबुझाइकन पनि कस्ट लो बनाएर केही न केही दिन खोजिरहेको छ कि आइएसपी चाहिँ एकदम तडपिरहेको छ, म यो सक्दिनँ तर पनि गर्नुपर्छ भन्ने एउटा कम्प्लेसनको फेजमा?
मलाई चाहिँ काहीँ न काहीँ त्यस्तै लागिरहेको छ। मैले अघि भने जस्तै I do not financially run an ISP, तर it's like once you invest and you're waiting for that to return होइन, अब त्यो रिटर्न आउनलाई you are willing to invest more. जस्तै एकदम सिम्पल बुझ, the fiber cables that ISPs lay out यो पोल्सहरूमा होइन, that's a huge money.
Huge
huge money होइन। सो मलाई लाग्छ एउटा ठुलो कस्ट आइएसपिजको त्यो फाइबर केबलमा छ।
छ।
होइन?
फेरि काटिन्छ बेला।
I'm coming to that. त्यही केबल मानौँ, if due to some reason, जस्तै हाम्रो घरमा सबैकोमा पानीको पाइप त आइरहेछ नि त, त्यो बाटो माथिबाट त छैन।
छैन।
जहिले डढ्ने, रोड खन्ने, it's underground and it's accessible to everyone. अब के हुन्छ, त्यो फाइबर केबल लाखौँ करोडौँ हालेर तान्या हुन्छ होइन। सो त्यो काम एकदम रिपिटेड भइरहेको हुन्छ क्या। जुन म्यान पावर, त्यो पोलमा आज आगो लाग्यो, त्यो सबै फाइबर गयो, सबै आइएसपीको गयो, त्यो फेरि पुल गर, अगेन सेम रिइन्भेस्ट।
सेभेन कस्ट।
भोलि बाटो खन्यो, त्यो सबै काट्यो, फेरि गर्यो, फ्लड भयो, फेरि खन। सो त्यो इन्भेस्टमेन्टलाई प्रपर गरिदिएको भए, मानौँ चाहिँ अन्डरग्राउन्ड भएको भए यो रिस्क एकदम लेस हुन्थ्यो, नम्बर वान। अर्को, त्यो फाइबर कहिले चुडिन्छ, आगो लाग्छ, त्यसलाई बनाउनलाई मैले ठाउँ ठाउँमा मान्छे राखेको छ।
राख्नै पर्यो।
राख्नै पर्यो, मन्थली स्यालेरी देऊ होइन, फाइबर चुडे पनि नचुडे पनि he or she has to be there
होइन, त्यो paid as well.
Paid as well होइन।
सो त्यो कस्ट छँदैछ। सो तर मैले अघि भने नि, त्यो इन्भेस्ट गरिसकेको छ, अब रिइन्भेस्ट गरेन भने त्यो आउँदैन कि टाइपको पनि छ। But still, having said that, I think we have more than 100 ISPs in Nepal yet.
Really?
100 ISP, more than 100 ISPs. I guess 125 maybe ISPs are there still.
Are they really ISP? फेरि एनएसपी भन्ने कन्सेप्ट पनि छ नि।
त्यो पनि छ। I mean, smaller, so giants छैन, होइन? सो एउटा रेजिस्ट्रेसन लियो, कोहीसँग ब्यान्डविथ लियो, कुनै एउटा डिफाइन्ड एरियामा सर्भिसेस दिइरहेको हुन्छ, होइन, in the same hope that will grow.
Okay, तिनीहरूलाई चाहिँ एनएसपी भनेर क्याटेगोराइज गर्नु मिल्यो?
होइन, आइएसपिज नै हुन्छ।
आइएसपी नै।
आइएसपी नै भयो, होइन? उनीहरू चाहिँ इन्टरनेट ब्यान्डविथ बेच्न पाउने भयो।
एनएसपी भने चाहिँ कस्तो हुन्छ स्पेसिफिक?
एनएसपी चाहिँ मोर अफ त्यसलाई हामीले नेटवर्क सर्भिस प्रोभाइडर्स भन्छौँ। त्यसले चाहिँ तिमीलाई फाइबर केबल्सहरू लिज दिन मिल्यो, होइन? सो आइएसपी चाहिँ जेनरली होम युजर्सहरूलाई इन्टरनेट सर्भिस क्याटर गर्ने भयो कि। सो त्यो चाहिँ तिम्रो 125 अराउन्ड छ। एनएसपिजहरू चाहिँ लिमिटेड्सहरू छ, जस्तै यही हाम्रो ठुलो जाइन्ट्सहरू हेर्छौँ, जसले नेटवर्क प्रोभाइड गर्न सक्छ तिमीलाई, होइन? तिनीहरू चाहिँ एनएसपिज प्लस आइएसपिज बोथ हो।
ए ओके, भनेको त्यस्तो सिग्निफिकेन्ट डिफ्रेन्स भन्दा नि फङ्सनालिटीको आधारमा के हो भन्ने कुरा। त्यो त इन्ट्रेस्टिङ लागिरहेछ आइएसपीको यो बिन थ्रु आइएसपी, तर यो आँखाले चाहिँ धेर नहेरे, होइन? यस्तो अहिले मलाई त्यो फिल भइरहेछ क्या। अनि जस्तो अब यत्रो कस्ट त छ नि त, it's there, आज पनि छ। यो जियोग्राफी मेन्टेन नभइन्जेलसम्म अथवा जियोग्राफी त अब it's fix asset छैन, त्यो त त्यही नै हुन्छ, it's a constant thing, होइन? त्योदेखि बाहेक चाहिँ नेपालको आइएसपी, यत्रो आइएसपीहरूले चाहिँ के चाहिँ एउटा चिज गरिरह होला जसले गर्दा चाहिँ they are able to cater this level of service? किनभने हामी पनि यो कुरा गरिरहेछौँ, अब यो अल्टिमेटली जाने इन्टरनेटकै कन्टेन्टमा हो, होइन? समवेयर हामी युट्युबमै दिन्छौँ। सो त्यो हुँदाखेरि केही न केही कोलाबोरेसन अथवा what exactly ISP are doing to sustain themself?
Okay, so मलाई लाग्छ, जस्तै अघि हामीले सिडिएन्सको कुरा गऱ्यौँ, होइन? सिडिएन्सको कुरा गऱ्यौँ, त्यस्तै इन्टरनेट एक्सचेन्जेसहरू, इन्टरनेट एक्सचेन्ज छ नेपालमा।
What is internet exchange?
So internet exchange चाहिँ तिम्रो जस्तै एभ्रिथिङ जुन अघि हामीले यो कुरा गऱ्यौँ नि, it's all about client and server thing, होइन? So how much amount of bandwidth you use, त्यसको बेसिसमा I'll pay the other party, I'll manage my operations, होइन? सो त्यसलाई मिनिमाइज गर्नलाई the payable to अहिलेलाई भनौँ न इन्डिया नै, इन्डियाको ठुलो bodies who carry our traffic to major content providers. So त्यसलाई कसरी हुन्छ नि मिनिमाइज गर्ने। सो त्यसको एउटा मेजर रोल प्लेयर्सहरू चाहिँ सिडिएन्स हो, मैले अघि भने जस्तो। So when we start hosting things locally, होइन, I generate more contents locally. So I am not exactly aware about the number, but I think इन्डियाबाट हामीले ट्राफिक बाई गर्दा you still pay, I think they still pay, ISP still pay $3 around per MB.
एभरेजमा त्यति नै।
But a home user gets हुन्छ नि 100 Mbps of bandwidth for 1,000 rupees.
Actually 200 Mbps for 15,000 per year.
Okay, होइन? So how is that possible, होइन?
Exactly.
So That is because of this CDNs, number one.
How is that possible?
अर्को जुन आइएक्स भनेको थिएँ मैले, आइएक्स भनेको इन्टरनेट एक्सचेन्ज हो। सो जस्तै मानौ नेपालमा जुन आइएसपिजहरू छ, सब्सक्राइबर्सहरू पनि छरिया छ, कोही वेब सर्फरसँग छ, कोही सुबिसुसँग छ, कोही एनटिसीसँग छ, कोही एनसेलसँग छ। कुनै एउटा सर्भिसले चाहिँ मानौ एनसेलमा होस्टेड छ, त्यो अरूहरूले पनि एक्सेस गर्न पाउनुपर्छ, गर्नै पर्यो।
गर्नै पर्यो।
होइन? सो के हुनु पऱ्यो त्यसको लागि? All other ISP should be connected to Ncell somehow, होइन? So there are actually three ways how you connect ISPs. So एउटालाई चाहिँ the best, the most common way is internet. इन्टरनेटलाई हामी the most common point, meeting point भन्छ कि where everyone is connected, you can exchange anything with anyone. अब त्यसमा कनेक्ट गर्नेको कुरा के भयो भने, अब मानौ एनसेल र वेब सर्फरमा डेटा एक्सचेन्ज हुनु छ, they are not, they are connected by internet. Connected by internet means Airtel upstream हो उसको पनि।
भनेको यहाँबाट चाहिँ त्यो अघि हामीले जुन सुनौली कता कताको राउट भनेको छौँ अथवा जोगमुनीको राउट
त्यहाँबाट काहीँ न काहीँ इन्टरनेटमा जोडेको छ।
यहाँबाट चाहिँ वेब सर्भरबाट हुँदै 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 जोगमुनी पुग्यो, अनि जोगमुनीले त्यहाँ काहीँ कनेक्ट गराइदिएर अनि फेरि त्यो रक्सौल हुँदै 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 यहाँ एनसेलसम्म आइपुग्यो भन्ने।
सो नेपालकै कन्टेन्ट नेपालमै एक्सचेन्ज हुनलाई अर्काको इन्फ्रास्ट्रक्चरमा गएर आउनु पर्यो, होइन?
अहिले मतलब that's one point.
One point, होइन?
One point.
So त्यसैलाई is गर्नलाई इन्टरनेट एक्सचेन्जेस हुन्छ, आइएक्स भन्छौँ हामीले। सो इन्टरनेट एक्सचेन्ज भनेको नेपालभित्रको एउटा सानो इन्टरनेट कम्युनिटी भनेर बुझ्दा हुन्छ क्या। सो एउटा स्विचिङ फेब्रिक छ। सो त्यहाँ एउटा स्विच राखेको छ। सो सबै आइएसपी गएर आफ्नो फाइबर त्यहाँ ड्रप गरेको छ and you make a interconnection between all of us.
बैठक बसे जस्तो।
सो त्यहाँ सबैको एउटा पोइन्ट कनेक्टेड छ। अब what we do is, इन्टरनेटको एउटा प्रोटोकल छ, बिजिपी we call it, होइन? सो त्यो चाहिँ हामीले लोकली एक्सचेन्ज गर्छौँ क्या त्यो information. So now any content that has to be exchange between Nepal goes through that switching fabric. त्यो लेआउट रात त्यो जुन इन्टरकनेक्सन छ, त्यहाँबाट एक्सचेन्ज गर्ने, न कि त्यो इन्डिया पठाएर ल्याउने। एन्ड it was नेपालको इन्टरनेट एक्सचेन्ज अहिले पनि हाम्रो जुन हाम्रो एकदम धेरै सिनियर्सहरू हुनुहुन्छ, होइन, सो उहाँहरूले नि भेट्दा भन्नुहुन्छ, it was हुन्छ नि, एउटा इनिसिएसन थियो इन्टरनेट एक्सचेन्जको। त्यसमा I think Nepal टेलिकमहरूको पनि हेल्प थियो। There are pictures, त्यो साइकलमा बोकेर कसैले स्पेस दिएर स्टार्ट गरेको एन्ड 1 MB हुँदा सेलिब्रेसन गर्नुभएको थियो कि।
At much of the events we see, we get to see that picture.
Yes, so के अरे, 1 MB traffic छ भनेर सेलिब्रेसन थियो। And recently, not even a week back, त्यो इन्टरनेट एक्सचेन्जको traffic crossed 100 gig. So 100 गिगलाई
Gig, 100 gig is a big number.
Big number. So generally it is around 50-60 gig, but because of this matches and all ongoing म्याचेसहरूकोबाट, so it crossed 100 gig. So अब let's चाहिँ if त्यो आइएक्स प्रेजेन्ट थिएन भने, convert that 100 gig into MB, into dollar and into Nepalese rupees. That was the amount of money you have to send out of Nepal.
भनेको बेसिकली इन्डिया।
अहिलेलाई
Because they are the provider.
Because they are the major providers for our bandwidth. So that is one way of saving cost. So अब त्यो नेपालकै इन्फ्रास्ट्रक्चर हो, आइएसपिजहरूले आफ्नै बेनिफिसियलको लागि, कन्ज्युमरकै बेनिफिटको लागि बनाएको। सो अभियसली त्यो प्राइसिङ त्यस्तो हाई छैन क्या। So the motivation is to connect as many peers possible locally. So त्यो तिमीले भनेको बेलामा इन्टरनेट सर्भिसेस ब्ल्याकआउट भएको थियो भनेको थियो नि, म चाहिँ के भन्छ भने इन्टरनेट नै जानुपर्ने भनेको त्यो इन्टरनेट चाहिँ कमन वर्ड हो कि।
Exactly.
It is collective effort. भोलि गएर नेपालको त्यो जुन 2-3 terabyte of traffic छ, त्यो इन्डिया जान बन्द भयो भने त इन्टरनेटको पार्टबाट त्यो एउटा कोल्याप्स भयो नि त। अरू मानौँ यहाँ एउटा होस्टेड सर्भिस भोलि कट अफ भयो भने त इन्टरनेटको त्यो पार्ट कोल्याप्स भयो नि त। It's a collective effort के इन्टरनेट। सो त्यो बेलामा नेपालको इन्टरनेट एक्सचेन्ज चलिरहेको थियो।
बिचमा मैले I really appreciate that word क्या, it's a collective effort, किनभने इन्टरनेटलाई मान्छेले त्यसरी बुझेको छैन क्या। I don't know, हामी नै कतै त्यो अवेर गर्न उयो पछि पऱ्यो हो कि अथवा गर्न नचाहे कि अथवा गर्न नमिलिरहेको हो कि, तर actually it's a collective effort.
Obviously it is.
Actually, so coming back to the point, यो अब एउटा त इन्टरनेट भएको थियो, सेकेन्ड is internet exchange, होइन, जुन अहिले हामीले गऱ्यौँ। सो तिनवटा, अर्को एउटा बाँकी छ।
अर्कोलाई चाहिँ पिएनआई भन्छ, प्राइभेट नेटवर्क इन्टरकनेक्ट। सो अब सर्भिस प्रोभाइडर्सहरू चाहिँ त्यो दुइटा पोइन्ट बाहेक पनि एकअर्कासँग डिरेक्टली पनि कनेक्ट हुन सक्छन् कि।
ओके, भनेको वेब सर्भर र एनसेल।
Ncell, they can do direct connectivity for
सिधै लगेर तार जोडे भयो।
Other type of services which they do not want to publicly exchange, होइन? So there are actually this three type of interconnections that happens globally, होइन? अब अहिलेको केसमा जुन हामीले बाहिरको कन्टेन्ट प्रोभाइडर्सहरूको कुरा गरेका थियौँ, सो अब नेपालमा जुन इन्टरनेट एक्सचेन्ज छ, there we are only doing traffic exchange between ISPs. So there are no content providers, ठिक छ?
कम एगेन, यो अलिक टेक्निकल भयो जस्तो लाग्यो।
ओके, सो अहिलेको नेपालको जुन इन्टरनेट एक्सचेन्ज छ, त्यसमा what we are only doing is we are exchanging traffic between ISPs. मेरो कस्टमरको ट्राफिक तिम्रो आइएसपीमा जानु पऱ्यो भने यो इन्टरनेट एक्सचेन्जबाट जाने। That's it what we are doing. So we are providing a switching fabric, highway type between two ISPs.
बाटो मात्रै छ।
That's it. But if you go globally, India गयो भने there are internet exchanges who does this, plus त्यो इन्टरनेट एक्सचेन्जमा तिम्रो ठुलो कन्टेन्ट प्रोभाइडर्सहरू पनि छ, जस्तै मेटा छ, गुगल छ, होइन, एडब्लुएस छ, and you name it. So एउटा चाहिँ तिमीले अरू प्रोभाइडरहरूसँग ट्राफिक एक्सचेन्ज गर्न पायो, अर्को त्यो कन्टेन्ट प्रोभाइडर्सहरूसँग कन्टेन्ट पनि लिन पायो क्या। So you do two things at once. र generally when we prefer traffic delivery or any content provider prefer traffic delivery, सो मानौँ गुगलसँग तिमी थ्री वेजबाट कनेक्टेड छौ, अघि जुन मैले भनेको थिएँ।
इन्टरनेट।
इन्टरनेटबाट, आइपिटी भन्छौँ हामीले त्यसलाई।
एक्सचेन्जबाट र
एक्सचेन्जबाट, पिएनआईबाट। So they always prefer your traffic through the PNI, private internet, private connect. त्यसपछि IX, and internet comes the last because it's the most expensive and you do not govern how your traffic goes to the other end. So इन्टरनेटमा एउटा त्यो जुन प्रोटोकल भनेको थियो हामीले, And there is a saying, you always can govern how traffic leaves your place, but you cannot govern how traffic returns your place.
BGP.
होइन?
एसिमेट्रिक कुराहरू भयो।
Yes, so that is not, internet is not in your control. But maybe in internet exchanges or PNIs, उनीहरूले चाहिँ तिमीलाई मोर ग्रानुअल क्यापेबिलिटी दिन्छ अफ ह्यान्डलिङ your traffics.
नेपालमा कन्टेन्टै भनेर, if you talk एकदम प्रिसाइसली टु नेपाल, होइन, नेपालमै नेपालकै कन्टेन्ट भन्ने त I think there is not much अथवा छैन पनि, किनभने हामी कन्टेन्ट बनाउनुको लागि युज गर्ने प्लेटफर्म नै अरूको प्लेटफर्ममा युज गरिरहेछ नि त, होइन? सो अहिलेको लागि चाहिँ ल नेपालमा छैन नै मानौँ, कुनै त्यस्तो कन्टेन्ट प्रोभाइडर इन्डियामा छ भने can a Nepalese ISP do a direct PNI?
Okay, so यो अगेन मैले अघि भने जस्तो यसलाई म अलि घुमाएर, I mean, अरू एस्पेक्ट्सहरू पनि छ यसमा। सो if you C, अघि मैले जुन कनेक्टिभिटीको पार्ट गरेको थिएँ नि, भनेको थिएँ, जस्तै बोर्डर एन्डसम्मको जुन पिओआईसम्मको फाइबर लेआउट छ, अर हाम्रो काठमाडौँ पहिला चाहिँ काठमाडौँ was more of concentrated place, होइन? सबै ट्राफिक यहीँ आउने। अहिले आइएसपिजहरूले त्यो कुरालाई डिसेन्ट्रलाइज गर्दैछन् क्या, होइन? सो जुन हट पोट्याटो राउटिङको कुरा गरेको थिएँ, सो युजरको कन्टेन्ट चाहिँ युजरको नजिक नै लाने, सो ढल्केबर लाने मेबी, होइन, बुटवल लाने, बुटवल साइडको, काठमाडौँको काठमाडौँ साइडको लाने। So for everything comes the physical layout, how you connect. अब अभियसली अघि भने जस्तो either I have to have my own fiber pair, होइन, own fiber cable, people there to maintain it. The other way is leasing, होइन? अहिले एनइएको फाइबर लेआउट्सहरू छ सबै यहाँ सुइचाटारबाट you go up to यो लेखनाथको रुट हुँदै बुटवल गयो, बुटवल गयो, अनि यो हेटौडाको रुट हुँदै ढल्केबर हुँदै तिम्रो दुहोबीतिर, होइन? So everyone is using the same.
Every ISP.
Every ISP, होइन? So that is one common share thing.
So single point of failure पनि हो नि त।
Obviously single failure point पनि हो, and you are using the same infra, everyone is using the same. अब त्यसलाई चाहिँ मल्टिप्लेक्स डिमल्टिप्लेक्स गर्नलाई you might be using different vendors, capacity different होला, होइन? तर अल्टिमेट हाइवे चाहिँ सबैको एउटै हो। गाडी जे युज गरे पनि अल्टिमेट हाइवे एउटै हो। त्यो बोर्डर एन्डमा कनेक्टिभिटी पनि सबैको त्यही हो।
त्यही हो।
होइन? अनि जेनरली अपस्ट्रिम पनि त्यही दुई तिनवटा छ, एयरटेल, टाटा, अनि अहिले लाइट स्ट्रम भन्ने छ, होइन? सो सबैको त्यही नै हो, के अरे।
कमन पोइन्ट नै त्यही हो।
कमन पोइन्ट नै त्यही हो सबैको। अब ब्रेकिङ पोइन्ट केमा आयो त? जस्तै why would I choose ISP A versus B, होइन? So that brings things to QoS. मैले अघि भने जस्तो यो आइएसपीको सर्भिस बेटर हुनु भनेको एउटा मलाई याद आउँछ, म सुविसमा हुँदा एउटा ठुलो ऊ भएको थियो कि मिटिङ बसेको थियौँ हामी, होइन, मिटिङ बसेको थियौँ। सो मिटिङ केमा थियो भने पब्जीको ल्याटेन्सी चाहिँ राम्रो बनाउनु पऱ्यो।
पब्जीको high demand.
The reason being is कस्टमरको जुन स्विच छ नि, अरू कस्टमरले कुन आइएसपी चुज गर्ने, त्यतिखेर त्यो पब्जीको ल्याटेन्सी कसकोमा राम्रो छ त्यसको बेसिसमा हुन्थ्यो कि, होइन? सो अनि मैले सोच्थेँ, हाम्रो बेलामा आमा बाउले पढ भन्थे, अहिलेको जेनेरेसनको आमा बाउले आएर त्यहाँ कल सेन्टरमा गाली गर्छन्, मैले यति पैसा तिर्छु, मेरो छोरोको पब्जी चलेन राम्ररी।
Really?
So that is QoS, होइन? अब त्यो QoS, होइन?
Technically it's a
क्वालिटी अफ सर्भिस हो। अब क्वालिटी अफ सर्भिस कसरी डिफ्रेन्सिएट हुन्छ? त्यही एयरटेलले आइएसपी एलाई पनि ब्यान्डविथ दिइरहेछ, आइएसपी बीलाई पनि दिइरहेछ, सीलाई पनि दिइरहेछ।
त्यही same point.
Same point, त्यही फाइबर अप्टिक सबैले युज गरिरहेछ, होइन? सो अब the ultimate thing that break down is अब devices that you use, maybe any additional service that you provide, and how quickly you respond, fiber down हुँदा कति चाँडो बनाइदिन्छौ, होइन? त्यो पार्ट्सहरू भयो रादर देन टेक्निकल क्युएस। तिमीले भने जस्तो If we would get chances to connect to internet exchanges, PNIs, होइन, त्यो केसमा I can figure out, I can choose best for me. Airtel will not, Tata will not. अहिले Airtel and Tata gives us what they think is best for us, होइन, and they gives it to everyone. If I get to connect to internet exchanges and PNIs, I can peer to the content providers. I can talk to them. I can let them know my requirement and things will work Differently.
differently.
त्यतिखेर चाहिँ आइएसपिजहरूको क्युएस चेन्ज हुन थाल्छ क्या। यसको ओके, यसको गुगलको ल्याटेन्सी चाहिँ 20 छ, यसको 40 छ। अब मेरो लागि गुगल सर्भिसेस इम्पोर्टेन्ट छ भने I choose ISP A. होइन, but I think as of now नेपालमा there is no provision that you can go and connect to.
I was coming into that खासमा, होइन, यदि त्यो मिल्छ, टेक्निकली पोसिबल छ भने त what is the show stopper, होइन, what is the blocker भन्नेमा आइरहेको थिएँ। प्रोभिजन नै हो कि के हो?
टेक्निकली पोसिबल छ। I think we had put this into discussions some time, internet एक्सचेन्जेसहरू connect गरौँ, म as a technical person, but कहीँबाट के कुरा आयो भने म्यानेजमेन्ट who approach, यो प्रोभिजनमा छैन। अब छैन भने मोस्ट प्रोबेबली एनटिए साइडमा छैन कि no one has ever thought of it कि ओके, यो चाहिँ गर्न मिल्छ, यसलाई चाहिँ अलाउ गर्ने अर केही जस्ट कनेक्ट गरेर टेक्निकली मात्र हुँदैन, पैसा आउने जाने बाटो होला अर हुन्छ नि। So as of now I think there is no, as per my knowledge. If that would be the case, I think नेपालको ISPs won't back out connecting internet exchanges and PNIs. एउटा कुरा अघि तिमीले भनेको जस्तो कस्टमरलाई हामीले बुझाउन नसकेको भन्दा I think त्यो कुरामा नेपालको ISPs and tech peoples who are running ISPs and management peoples, they are far ahead. I mean, हुन्छ नि, यही टेक्नोलोजी युज गर्नुपर्छ, यस्तै टाइपको सर्भिस प्रोभाइड गर्नुपर्छ भन्नेमा चाहिँ there is no lacking, I think.
भनेको in terms of human resource, skills?
Anything, even in the case of using technologies, you'll be amazed to know the devices that ISP use cost millions of dollars. होइन?
Agreed.
Maybe one data सेन्टरलाई चाहिने इक्विपमेन्ट सेट्स, त्यही set.
Not one, multiple.
एउटा डेटा सेन्टरमा चाहिने त्यस्तो इक्विपमेन्ट सेटलाई त्यति पर्छ, होइन? त्यसको चिपर भर्जन्सहरू पनि छन्, होइन, तर they use better versions of it. होइन, सो त्यो वाइज हेर्ने भने and there was a presentation by आइएसप्यानको CEO last एनपीनगमा that the internet cost in Nepal is still the cheapest. उहाँले खोइ के क्यालकुलेसन निकाल्नु भएको थियो, एउटा चियाको कपभन्दा नि कम पर्छ टाइप अफ थियो।
With that state of art technology.
Technology, the human resource cost, the OPEX cost. मैले जुन त्यो अघि, अब सोच न, एउटै फाइबर केबल लेआउट गरेको जुन लाखौँ इन्भेस्ट गरेको, त्यो वर्षमा पाँचचोटि बनाउनु पऱ्यो भने एन्ड त्यसको लाइफ स्प्यान पनि जान्छ कि।
Obviously.
The many times you break and splice it, performance degrade हुन्छ and you'll have to replace the whole होल थिङ, होइन?
wire नै।
So I think that effort जुन छ नि आइएसपिजहरूको, that is and त्यो म्यानेजमेन्टको, टेक पर्सनको, it's still very high.
अनि on the same note, I don't think any ISP have less than 500 people, big ISPs.
Yes.
होइन, भनेको रोजगारीको हिसाबले हेऱ्यो भने पनि अथवा माइन्डसेट म्यानेजमेन्टको हिसाबले मात्रै हेऱ्यौँ, टेक्निकल्ली पनि छोडिदिउँ भने they are managing thousands of minds in a single day, in single seconds नि त, होइन? कमेन्डेबल। मलाई पनि यो आइएसपी चाहिँ साँच्चीकै कमेन्डेबल लाग्छ, डिस्पाइट अफ त्यति जति रेस्पेक्ट हुनुपर्ने हो अथवा जति चाहिँ मान्छेले बुझ्नुपर्ने हो आइएसपी यो जुन जुन तरिकाको कल सेन्टरमा गालीहरू आउँछ अथवा हामी फेसबुकमा देख्छौँ नि, ए, यो आइएसपी यस्तो यो, it's far more behind that, the effort that ISP is putting in making the whole infrastructure digital भन्ने कुरामा चाहिँ।
अब यसलाई यसरी पनि बुझौँ। So you have internet, whatever is exposed in the outer world, game होला, कुनै टेक्नोलोजी होला, जे होला, होइन, obviously you have reach to it and you Have a right कि यो मलाई यही सर्भिसमा चाहिन्छ भन्ने पनि छ।
जेसुकै होला।
जस्तै यहीँको मानौँ एन्टरप्राइजेसहरूले माइक्रोसफ्ट सर्भिसेस युज गर्छन्। भोलि गएर कुनै एउटा कस्टमरले कुनै एउटा सर्भिस एडप्ट गर्यो जो नेपालमा कसैले युज गरेको छैन भने आइएसपिजले त्यसलाई पनि उसले मागेको क्युओएस कसरी दिने, त्यसको लागि पनि काम गर्छन्। I myself have retained a 2000को customer, home user, आइएसपीलाई उसले च्यालेन्ज गरेको भएर के, तिमीहरूले यति गर्न सक्दैनस् टाइपको कुरालाई गर्नलाई। And I see the management, the person who are in place, ए छोडिदियो यो कस्टमर भन्ने चाहिँ छैन कि, because they know यो ग्रो हुन्छ। आज एकजना छ, भोलि 10जना होला, पछि पर्सि 100जना होला।
अथवा युजेजै बढ्छ।
युजेसै बढ्छ। एक्जाम्सहरू छ, कुनै यस्तो एक्जाम्सहरू where the software checks the latency of your service provider.
So I have given that. I have been that through that process.
होइन, and if you do not qualify for that, you cannot get your exams, but that does not mean नेपालमा त्यस्तो एक्जाम्सहरू भइरहेको छैनन्। छन्।
त्यही खुलिरहेछ।
आइएसपिजहरूले छन्, त्यही आइएसपिजहरूले गरिरहेछन्, होइन? And again, having said that, त्यो जुन एउटा कस्ट भन्नुहुन्छ नि रन गर्ने, आइएसपिज रन गर्नेहरूको, त्यो चाहिँ छँदैछ।
जस्तो अब यो भने त नेपालको केसहरू भयो, होइन? अब अलिकति माथि जाँदाखेरि चाहिँ we see two things, होइन? एकदम इन्टरनेटमा बज भएको दुइटा कुरा चाहिँ globally. First thing is internet super highway, हामी हाइवे भनिरहेको छौँ, जुन चाहिँ समुद्र तल एकदम तारसार छ अरे। I have seen that map and it was really clumsy. यस्तो त्यो भनौँ न, अब त्यो तार साँच्चीकै यत्रो छ र भन्ने पनि फिल गर्छ एउटा। The second buzz is coming from Starlinks, होइन, which is wireless, होइन? अब यो खासमा यसको मानिलिउँ, if Nepal has to go with both, होइन, we talked about QoS as well, किनभने अबको मार्केट चाहिँ क्युओएसै जाँदैछ नि त भन्ने त हामीले एउटा डिरेक्सन पाएको भएको भएर चाहिँ what do you think, के हुन्छ? हाइवे is best हो कि स्टारलिङ्क बेस्ट हो कि ठिकै छ जुन गरे पनि हो कि, what's your point of view?
So त्यो चाहिँ अगेन इभ्यालुएसनकै पार्ट हो। जस्तै नेपाल इट्सेल्फमै पनि not all places are fiber optics, होइन? There is a mix of both, wired and wireless both.
For obvious reason.
Obvious reasons, or maybe if you have your primary as fiber, secondary as wireless पनि छ। अब नेपालको केसमा एउटा अघि मैले जुन डिपेन्डेन्सी भने नि, we are not connected to that broader part, होइन, जहाँबाट we can choose our own connections, होइन? So we are still dependent on someone who makes their decision, होइन? And we route our traffic on their decision अहिलेलाई।
उसले बाजा बजाउँछ, हामी नाच्छौँ भन्ने हिसाबले हो।
अहिलेलाई त्यही नै छ, because I cannot go to a sea port from where underground तिमीले जुन फाइबर अप्टिक्सहरू भनेको छौ नि सीको, I get that insight and I can choose from there that okay, म यहाँ कनेक्ट गर्छु।
त्यो point of
We do not have that luxury as of now. And having said about wireless, Starlinks and all, so that might be a game changer for us if we somehow get that QoS. Again, see, having said QoS भयो and we have that availability, it might be a game changer for us, at least for us नेपाललाई चाहिँ।
सो एकछिन स्टारलिङ्कलाई छोडेर, होइन, हामीले अब अहिलेको हामी जहाँनिर छौँ, किनभने Starlink, there were some talks, होइन, it really get hyped as well, तर अब we don't know भित्र के छ, होइन, and I don't want to go there. अब जे होला।
Me too, but तिमीले बज भने जस्तै I see, I have some buzz about, मैले नि यस्तै बज सुनेको थिएँ, नेपालमा पनि आउँदैछ।
स्टारलिङ्क सबैले नै सुनेको।
Someone is
It was national news नै थियो, होइन? अनि एकछिनको लागि त छोडिदिएर अहिलेको धरातलमा उभिएरै हेर्ने हो भने हाम्रो लागि ब्रेड एन्ड बटर भने पनि, बाध्यता भने पनि, जे भने पनि it's highway, होइन? So how are these highway managed क्या? किनभने समुद्र तल एउटा सर्टेन फिटमा होला, होइन? अब हामी यहीँनिर त प्राइमेरी सेकेन्डरीको कुरा गर्छौँ, होइन? समुद्र तल त it's really uncontrollable नै होला, होइन? के होला हामीले देखाएको छैन, तर इमेजिन गर्दा, र यो क्वेसन किन पनि सोधिरहेको छु भने you have been through the APNIC's workshops and all, community trainer पनि भएको हिसाबले त्यो एउटा कम्युनिटीसँग त एक्सेस छ नि त। सो उनीहरूसँग कहीँ कतै यो कुराहरू डिस्कस हुँदाखेरि चाहिँ how easy, how difficult, अथवा how the quality of service पनि नभनौँ, हाई अभाइलेबिलिटी भनौँ न दुईवटा बिचको, अनि how costly is that? कसरी गरिरहेको हुन्छ यो खासमा?
So if you're aware or not, I think अहिले अलिकति शान्त छ। So last 3-4 months, 5 months चाहिँ internet was disrupted actually.
Globally?
Globally, red सीमा भएको त्यही अन्डर सी फाइबर केबलको ब्रेकेज भएर, ठिक छ, and it was a big disaster for Asia Pacific, यताको साइड।
हाम्रो रिजन।
अनि हाम्रो रिजनले जुन ट्राफिक अदर साइड क्यारी गर्छ, त्यसको लागि पनि। So we got pressure from our customers, तिमीले अघि भने जस्तो। We put that pressure to our upstreams.
Airtel, Tata.
Obviously लाइटस्ट्रम्स, होइन? एन्ड they उनीहरूले के भन्थ्यो भने, "Okay, I'm ready to buy, but हुनु पऱ्यो नि, छैन त्यो फाइबर अप्टिक्स रिपेयर गर्न कति मलाई लाग्छ कति सेड्युल्सहरू थियो। There was another challenge maybe, त्यहाँ पाइरेट्सहरूको पनि ऊ रहेछ कि।
Red Sea.
Red Sea. So even though you have managed resource, you are not able to go there and repair the fiber cables because of those pirates things.
फेरि यत्तिकै ल अब हातले तानेर
जोड्ने पनि होइन, जस्तै यो जुन हाम्रो उसमा अब तिमीले त्यस्तो भन्छौ, I have seen यहाँ नेपालको कति पिक्चर्सहरू आउँछन् क्या। सो जुन हाम्रो फिल्ड इन्जिनियर, फिल्डमा काम गर्नेहरूले फाइबर बनाउनुहुन्छ नि त्यो बाढीको बेलामा, so you'll get to see some funny pictures of them के। त्यस्तै बाँसमा बसेर होइन, बिचमा त्यो फाइबर बनाउने। So it's not that easy. So obviously यो साइड अफ यो साइडबाट त्यो साइडमा जुन कनेक्टिभिटी छ, it's completely under sea, होइन? मुम्बईबाट छ, चेन्नईबाट छ जेनरली।
हो, अहिले त यो के अरे त बङ्गलादेश हेज अल्सो कनेक्टेड भनेर मैले अहिले भर्खर म्यापमा देखिरहेको थिएँ। सो if somewhere around, किनभने बङ्गलादेशसँग बोर्डर त पूर्वबाट त एकदम सानो छ नि त, 21 किलोमिटर कति भन्छ नि त, 21-27 किलोमिटर, होइन? If some that geopolitics is managed र हामीले चाहिँ एकदम सानो कस्टमा चाहिँ त्यो पोइन्ट जोड्न सक्यो भने स्ट्राटेजिकली धेरै एडभान्टेज हुन सक्ने रहेछ, होइन त?
सो त्यो पनि भयो। So it's not only the interconnectivity again. So इन्टरकनेक्टिभिटीले traffic कहाँ ड्राइभ गर्छ त्यो पनि हो, कन्टेन्ट कहाँ छ भन्ने कुरा हो।
अल्टिमेटली सो हिरा चाहिँ कतापट्टि
छ भन्ने हो, होइन? So we might get an interconnection from Bangladesh maybe, होइन? But again, if the contents are going to India, we'll have an secondary option, obviously. It will not be a monopoly in the sense the connectivity we have, त्यो इन्डिया मात्र नभएर we'll have an alternate route. But again, we'll have to see where the contents are placed. If बङ्गलादेशमा छ what we use, it will make more sense.
content
If छैन भने there will be a route from Bangladesh to India and back if these routes get छ, त्यो त्यसमा केही प्रब्लम भयो भने, सरी।
जुन हामीसँग अलरेडी नै छ। जस्ट अलिकति माथिपट्टि चाहिँ क्या यो के अरे इन्टरनेटदेखि अझै माथि, होइन? अब since the war is going on अथवा भइरहेको थियो, अगाडि पनि थियो होला, पछि पनि हुन्छन् होला, होपफुल्ली नहोस्, तर यहाँनिर हेर्दाखेरि there are two again buzz things. First one is AI, second one is on top of that cyber security. I want to go first with cyber security, होइन? इन्टरप्राइज लेभलमा हामीले कुरा गऱ्यो भने चाहिँ there are lot of things, lot of compliances, lot of standards, lot of frameworks that governs this. ISP specifically चाहिँ गर्न अब गर्दाखेरि त अब आइएसओहरू गर्न त मिल्यो होला, बट the practice, किनभने अघि तिमीले भने जस्तो ISP are already doing that भनेको एकदम राम्रो डिभाइसहरू पनि लिएर आइरहेछ, काम राम्रो गरिरहेछ, क्वालिटी अफ सर्भिस राम्रो दिउँ, रिइन्भेस्ट गरौँ भन्नेमा छ, होइन? So how ISP is looking this part, अनि कति चाहिँ सिक्योर हुनसक्छ त मान्छे, ल यति कुरा चाहिँ मेरो चाहिँ आइएसपीले नै ब्लक गरिदिएको रहेछ नि त भन्ने पनि एउटा कन्फिडेन्स लेभल होला नि त। What are that?
Okay, so technically अब तिमीले अघि भने जस्तो एन्टरप्राइज साइडको cyber security is very vague, होइन? भेरी भेग छ। म जहिले चाहिँ के भन्छु भने we are transit providers. We are just transit providers. What we are doing is we are taking your content and delivering it to other part without tampering it, without looking into it. It's just a payload for us. त्यो ट्रान्सपोर्टर मुभीमा भन्छ नि, "I never open the payload." So we are something of that. We do not यो। सो हाम्रो लागि if you see there are 50,000 subscribers, they are People with 50,000 different intentions, different users, होइन? सो त्यसलाई चाहिँ त्यो ह्युज अमाउन्ट अफ ट्राफिकलाई, number one, what we cannot do is intercept every traffic and put a policy in place. So त्यो चाहिँ एउटा डिफिकल्टी हो हाम्रो लागि।
रोके ल, डिफिकल्टी येट रिक्वायरमेन्ट पनि हुन सक्ला।
सक्ला।
म कुन एङ्गलबाट भनिरहेको छु भने, सपोज 50,000, मानिलिउँ हामी चाहिँ एउटा साइबर क्याफेमा छौँ, we are using both public WiFi. म चाहिँ आनन्दले च्याट गरेर बसिरहेको छु, प्रिया रञ्जन is more enthusiastic in hacking things, hack गरेर बसिरहेछ भने अल्टिमेटली जब त्यो फरेन्सिक हुन्छ, त्यो गर्दा त म पनि गिल्टी, प्रिया रञ्जन पनि गिल्टी हो नि त, because that internet is guilty नि त रेगुलेटर वाइज त, होइन? त्यो पार्टिकुलर पोइन्ट अफ टाइम अथवा त्यो पार्टिकुलर इन्सिडेन्टको लागि चाहिँ सायद खोलेर हेर्नुपर्ने अथवा केही न केही त्यसको लग मेन्टेन गर्नुपर्ने हो कि कस्तो हुन्छ?
ओके, सो हामीले अहिले आइएसपिजले मेन्टेन गर्ने भनेको न्याट लग हो।
So what is that?
NAT लग भनेको जस्तै अभियसली इन्टरनेट युज गर्नलाई तिमीलाई एउटा युनिक आइडेन्टिटी चाहिन्छ।
Which is
IP, होइन? एन्ड दुईवटा version, v4, v6। V4 is a limited space, so I cannot provide. So अघि मैले भने जस्तो, मैले एउटा सब्सक्राइबर घरमा कनेक्ट गर्नु भनेको एउटा युजर होइन कि, त्यो घरमा पाँचजना मान्छे होला।
पाँचैजना हो।
अनि उसँग फोन र ल्यापटप होला। सो एउटा सब्सक्राइबर भनेको 10जना हुनसक्छ। It might be 10 users for me.
Minimum.
So 50,000 is maybe 50,000 into 10, ल टु नै मानौँ न, होइन, that much of subscribers. So cannot provide unique identity for all. So NAT चाहिँ एउटा इन्टरमिडिएट सल्युसन हो, जहाँ चाहिँ हामीले युजरलाई प्राइभेट आइपी दिन्छौँ, अनि त्यो मल्टिपल युजर चाहिँ एउटै पब्लिक आइपी, एउटै आइडेन्टिटीमा ट्रान्सलेट हुन्छ।
त्यही साइबर क्याफेमा सबैले एउटै चलाए जस्तो।
तर यहाँ प्रब्लम के, एज साइबर सेक्युरिटीको बज बढ्दै गयो नेपालमा, people started understanding that this particular thing falls under cyber security क्राइम।
अथवा क्राइम।
सो नेपालको बडिजहरू पनि मोर इन्गेज हुनुभयो क्या आइएसपिजहरूसँग, ओके, हामीलाई यो लग चाहियो, यो युजरले यो टाइममा के चलायो भनेर। So there is another cost for ISPs to have that log of 3 months.
Beside storage, storage त एउटा भयो नै।
स्टोरेज त कस्ट भयो नै। 3 मन्थसम्म मलाई मेरो एभ्री युजरको उसले कुन डेस्टिनेसनमा पेलोड पठायो, at what time frame.
User means one laptop, one mobile, होइन त?
Not one laptop, one mobile. हामीले जुन उसको राउटरमा सिजिनेट राखेको हुन्छौँ नि।
आइपी।
अँ हो, त्यसको। सो मलाई सिजिनेट थाहा भयो भने I know this युजरले गरेको हो। एन्ड त्यसपछिको जुन मोबाइल ल्यापटप्सहरूको छ नि, त्यसको लागि we have another systems which is not mandate चाहिँ होइन, होइन, तर मलाई चाहिँ यो घरबाट यो युजर भन्ने त थाहा हुन्छ, होइन? सो टेन्टेटिभ क्राइम साइडमा चाहिँ एउटा ऊ चाहिँ थाहा हुन्छ, यही मान्छे हो टाइपको, तर प्रुफ त चाहियो नि त, होइन? डिजिटल फुटप्रिन्ट्स त चाहियो नि त। त्यो लग राख्नलाई हामीले 3 मन्थ्सको लग राख्नुपर्छ, which is again a terabyte of storage.
Agreed, true.
And obviously you'll not do a manual search, you'll require a software for it, होइन? That's another cost that has to beared by the ISP, होइन? एन्ड त्यो सफ्टवेयरको अब चार्ज होला, you need to find the logs and provide to the bodies. That is one thing what we are doing. Other thing, जुन अघि मैले भनेको थिएँ नि, इन्फ्राबाट फ्लो हुने सबै ट्राफिकलाई हामीले इन्सपेक्ट गरेर त्यो डिफ्रेन्ट युजर्सको डिफ्रेन्ट इन्ट्रेस्टलाई क्याटर गर्न गाह्रो छ क्या। जस्तै मैले एउटा ठुलो क्याम्पसमा थाउजन्ड अफ स्टुडेन्ट्सलाई गेटमै आइडी कार्ड चेक गर्नुभन्दा त्यो क्याम्पसभित्र 10वटा डिपार्टमेन्ट छ भने मेरो डिपार्टमेन्टमा जो स्टुडेन्ट आयो, त्यसको मात्र आइडी कार्ड चेक गर्छु, अरू डिपार्टमेन्टको अरूले गरोस्।
गरोस्।
So what we do is we flood the traffic where it goes.
Load balance गर्छु।
होइन, जस्तै एन्टरप्राइजको ट्राफिक, ए भन्ने एन्टरप्राइजको ट्राफिक उसकोमा जाओस्।
उसैले गरोस्।
उसैले गरोस्। होइन, हामीले त्यो होल्ड गरेर त्यो सबैको इन्ट्रेस्ट म्याच गर्नलाई, इमेजिन गर the number of policies we'll have to have, the device equipment that will have to handle that load, and we are also creating delay and congestion, किनभने अब मैले एभ्री प्याकेट इन्सपेक्ट गरेर एन्ड त्यो रुल पास भयो भने बल्ल पठाउनु पऱ्यो। So we are not doing that as of now.
गर्न अपरेसनली फिजिबल छैन।
एकदम गाह्रो छ। सो त्यो चाहिँ कहाँ हुनु पऱ्यो? टुवर्ड्स the destination, जहाँ गयो त्यसले। हामीले गर्नुपर्ने चाहिँ के हो भने आइओएस अडिट्सहरू एनटिएले अहिले आइएसपिजहरूलाई पनि म्यान्डेट गरेको छ।
ए, really?
So what we'll have to do is, I don't know exact time, तर वर्षमा एकचोटि हो कि 6 मन्थ्समा हो, त्यो अडिटको कम्प्लायन्सेसहरू मिट गरेर हामीले एनटिएलाई सबमिट गर्नुपर्छ। अनि ऊ पनि हुन्छ, इन्सपेक्सन पनि हुन्छ। सो लाइक यो डिभाइसेस are licence upgraded छ कि छैन, सफ्टवेयर्सहरू तिमीले युज गरेको सफ्टवेयर्सहरू के छ, त्यसको बिएपिटी भएको छ कि छैन।
एन्ड अफ लाइफ।
जस्तै मानौ हामीले जुन कस्टमरको प्रोफाइल मेन्टेन गरेका छौँ, त्यो सफ्टवेयर्सहरू जुन चलाइरहेछौँ, डिभाइसेसहरू चलाइरहेछौँ, त्यसको लाइसेन्स अपग्रेड छ कि छैन, कतिको भनरेबल छ, बिएपिटी टेस्टहरू, अभियसली लुप होलहरू क्लोज भएको छ कि छैन, त्यो पार्ट्सहरू छ। So ISPs had started doing that. If you do not have that, so अहिले कति एन्टरप्राइजेसले जुन टेन्डर ओपन गर्छन्, त्यसमा यो आइएसपी चाहिँ एनटिएको यो पास छ कि छैन भन्ने पनि छ क्या।
ओहो।
So now for you to get a project, you'll have to comply with what NTA has about that IS audit.
That's really good पनि।
Good thing हो त्यो।
चाहिन्छ पनि क्या अब, because things are getting really tough, होइन? अनि things are really getting out of hand. इन्टरनेटमा चाहिँ कति चाहिँ मेरो कन्ट्रोलमा हो भन्दाखेरि आज एकदम लिमिटेड कुरा मेरो कन्ट्रोलमा छ। सो यो त साइबर सिक्योरिटी भयो। Now let's come to AI, होइन? जस्तो अहिलेको कन्टेन्टको कुरामा नि, यो एलएलएम्सहरू जति पनि छ नि, लार्ज ल्याङ्ग्वेज मोडल्सहरू, लार्ज ल्याङ्ग्वेज मोडल्सहरूलाई चाहिँ एज अ कन्टेन्ट आइएसपीहरूले चाहिँ डेलिभर गरिदिन सक्छ कि सक्दैन अहिलेको केसमा, कि त्यसलाई चाहिँ मैले चाहिँ कन्टेन्टै होइन यो भनेर मान्ने हो, कस्तो हो?
होइन, again, for ISPs it's just connectivity.
होइन, कनेक्टिभिटी प्लस कन्टेन्टको कुरा थियो नि त। जस्तो मैले चाहिँ मेरो एउटा एलएलएमको इन्जिन यहाँ रन गरिरहेको छु भने, होइन, अनि मसँग चाहिँ कोही चाहिँ डाइरेक्ट, म मानिलिनु वेब सर्भरमा छु, मसँग चाहिँ डाइरेक्ट कसैले पिएनआई गरिरहेको छ भने चाहिँ मैले त्यो चाहिँ कन्टेन्ट पनि पठाउन पाएँ नि त। सो त्यो एस्पेक्टबाट हेर्दाखेरि चाहिँ can the user at other end will be benefited from this kind of strategy भन्न सोध्न खोजेँ।
त्यो बेनिफिट आइएसपिजहरूको लागि बेनिफिट चाहिँ ठ्याक्कै मैले
एन्ड युजरको लागि चाहिँ कन्टेन्ट पनि आयो नि त।
ओके, सो त्यसलाई गर्न नमिल्ने चाहिँ होइन। For us, until and unless there is connectivity, we can provide connectivity between two bodies, we can deliver the traffic, होइन? So that is again content नै त हो नि, जसरी एभ्री डे कन्टेन्ट नयाँ क्रिएट भइरहेछ, डेलिभर भइरहेछ। तर अब मेबी के हुनसक्छ भने at the start volume might matter. यतिको लागि गर्ने कि नगर्ने, होइन, इन्भेस्ट गर्ने कि नगर्ने, if any new investment is required, any new infra building is required, त्यो आरओआई भन्छ नि, रिटर्न अफ कस्ट इन्भेस्टमेन्ट आउँछ कि आउँदैन भन्ने माइट बी अ डाउट। तर अहिले चाहिँ मैले अघि भने जस्तै क्युओएस सँगसँगै एउटा पार्ट चाहिँ त्यो कन्टेन्ट पनि हो के, जुन सिडिएनको कुरा गर्दै थियौँ नि हामीले।
ओके ओके
कोसँग कति सिडिएन छ, कसैसँग एउटा बढी छ भने एन्ड then अरू आइएसपिजहरूलाई प्ले हुन्छ कि ओके, योसँग यो एउटा कुरा बढी छ। जुन अघि टेन्डर्सहरूको पनि कुरा गर्थ्यौँ, त्यसमा हामीले कनेक्टिभिटीदेखि लिएर कन्टेन्टदेखि लिएर what you can serve locally, होइन, if you have IXs, PNIs, it makes more sense. त्यो पार्ट चाहिँ अलवेज छ।
ओके, यही एआईलाई नै कन्टिन्यू गर्दाखेरि चाहिँ अब अहिले एआईले त धेरै जबहरू पनि रिप्लेस गर्यो, अथवा you need new skill अथवा एआई इनेबल्ड स्किल्ड जबहरू गर्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू हामीले बुझिरहेछौँ। आइएसपीको धारणा के हुन्छ? जस्तो आइएसपीमा त it require a fix set of skill क्या, त्यो चाहिँ I don't think अब त्यो एआईले नै गर्छ गर्दैन, I don't know, होइन? कस्तो इम्प्याक्ट देखिरहेको छ in terms of managing traffic र in terms of managing human resources?
Okay, so I think up to त्यो माथिको टेक्निकल साइडमा चाहिँ अहिले त्यस्तो वर्कआउट स्टार्ट भएको छैन। तर if you C chat बट्सहरू call सेन्टर्सहरूमा त्यो चाहिँ स्टार्ट भइसकेको छ क्या।
That's again आइएसपीको इन्टरप्राइज पार्ट नै त हो नि त्यो पनि, होइन?
तर त्यो डेली अपरेसनमै फल हुन्छ क्या। सो मलाई कुनै कम्प्लेन्स आएको जस्तै मानौ, इमेजिन गर, कुनै एउटा ठाउँको कुनै एउटा सर्भिस डाउन भयो भने थाउजन्ड अफ कस्टमर्सले त्यो कल सेन्टरमा कल गरेर सोध्ने क्वेसन एउटै हो, अनि सबैलाई मैले दिनुपर्ने एन्सर एउटै हो, होइन? त्यसको लागि पहिला call centers used to have a huge set of peoples. त्यही कुरालाई त्यही च्याटबट एआईहरूबाट अहिले अलि अप्टिमाइज गरिरहेछ कि।
जस्तो टेक्निकली एकदम प्रिसाइसली मलाई एउटा कुरा सोध्न मन लाग्यो, अलिकति टेक्निकल होइन। मानिलिउँ एउटा स्विचमा चाहिँ मल्टिकास्ट आयो अथवा केही भयो होइन, केही भयो भने "So this is my setup" होइन, यस्तो यस्तो खालको छ, अनि "Please can you rectify this" भनेर दिँदाखेरि चाहिँ सल्भ गर्न सक्ने अवस्था छ कि छैन यहाँको अहिले?
सकिन्छ होला। So what I feel is मैले जहिले पनि त्यो डिभाइसेसहरूलाई हेर्दा सुरुमा when they are brought to you, those are dumb devices.
Dumb devices.
You have a manual. स्विचले स्विचकै काम त गर्ला नि, फिक्स सेट अफ होला होइन। सो त्यो बेसिसमा त्यसलाई भनौँ न, हामीले एआईलाई ट्रेन गऱ्यौँ भने त्यसले त्यो चेक्सहरू गरेर त्यसको आउटपुट्सको बेसिसमा गर्न सक्ला। I don't find it a very, हुन्छ नि, कम्प्लिकेटेड थिङ्स, रकेट साइन्स हो जस्तो चाहिँ लाग्दैन।
सो अहिलेको केसमा चाहिँ इफ नेपालमा त अब अहिले इन्टरप्राइज र डेभलपमेन्ट सेन्टर्सहरू बिजनेस प्रोसेस आउटसोर्सिङमा हेऱ्यो भने they are more AI enabled होइन। अनि अहिले म्याक्सिमम् ट्राफिक जाने भने च्याट जिपिटी होला, क्लड होला, जेमिनाई होला होइन, अथवा ग्रोक नै होला, कहीँ होला। So in terms of this traffic होइन, पहिलेको ट्रेन्ड र यो एआई आइकनको चाहिँ आइएसपीको ट्राफिकको ट्रेन्ड्सहरू चाहिँ कतापट्टि इन्क्लाइन्ड छ, केही डिफ्रेन्सेस छ र?
मैले त्यस्तो त्यस्तो ट्राफिक डिफ्रेन्सेस चाहिँ होइन, ट्राफिक लेभल ग्रोथ वाइज चाहिँ छ होइन।
छैन।
सो मैले 12 वर्ष अगाडि काम गर्दा 10G भन्ने थियो कि। सो काहीँ काहीँ 1 गिग थियो, 10 जीको डिभाइसेस थियो। अहिले 400 जिबिपिएसको एउटा पोर्ट आउँछ कि एन्ड मोर होइन।
पोर्ट आउँछ।
अब 800को कुरा भइरहेछ and there are countable ISPs who do have that. 100G is a very common thing अहिलेको टाइममा। सो अभियसली युजरको ट्रेन्ड चेन्ज चाहिँ भएको छ, युजरले युज गरेको एप्लिकेसन्सहरूको पेलोड साइज चेन्ज भएको छ होइन। तर अगेन, ह्याभिङ सेड that, हामीले एकदम मेजर ट्राफिक फ्लोजहरू मात्र मोनिटर गर्छौँ कि, which again is this Meta, Google, Microsoft. So त्यो जुन पर्टिकुलर एआई टाइपको अर सर्भिसेस टाइपको छ, त्यस्तो बजिङ चाहिँ छैन। तर as I think when users will start using it and will हामीलाई कतिखेर थाहा हुन्छ, युजर्सले त्यसमा केही प्रब्लम भेट्यो, मतलब त्यसलाई युज गर्न क्युएस प्रब्लम भयो अर एक्सेस भएन टाइपको, जस्तो जुन एक टाइम पब्जीको बज थियो नि, त्यस्तो भयो भने हामीलाई थाहा हुन्छ and we'll start learning more. हामी पनि अभियसली पब्जी चलाउँदैन थियो नि, ए पब्जी पब्जी भनेर इन्स्टल गरेर हामी खेल्ने भएको थियौँ कि के भन्दो रहेछ यो, के ल्याटेन्सी रहेछ भनेर। And then we started searching, we started getting in touch with the content providers होइन, how we can optimize this things or this services in Nepal. So त्यो चाहिँ सबै आइएसपीमा छ कि। अब एउटा चाहिँ के हुनसक्छ तिमीले भनेको एआईको पार्टमा अर मेबी नेपालको पार्टमा भने, business wise what I see is नेपालमा अरू सेक्टर्समा पनि होला, तर आइएसपीमा पनि के छ भने जुन मार्केटिङ साइड हुन्छ नि, उसले कस्टमरले मलाई यो यो चाहिन्छ होइन, त्यो कस्टमर सस्टेन गर्नलाई भए पनि उसले हाम्रो टेक्निकलले सब गरिदिन्छ भनेर आउँछन् कि। तर if you C बाहिरको trend, it is very different.
Like?
You pre-declare, "I provide this type of services in this set. If you want, take with us or take your business somewhere else." होइन, सो अन्टिल एन्ड अनलेस तिम्रो what you provide is streamlined, AI again will give you garbage होइन। त्यो एउटा प्रब्लम चाहिँ छ क्या। सो कस्टमर क्याटर गर्नलाई जे पनि गर्ने गरिया पनि छ।
That's again a different discussion होला होइन, किन त्यो भन्ने
होइन, मैले जुन तिमीले एआईको पार्ट भन्यौ नि, so it will be a different thing for ISPs than enterprise, what I think for now at least.
त्यही त, एआईको यत्रो ट्रेन्ड हुँदाखेरि चाहिँ यो आइएसपीहरूबाट जस्तो धानी नै रहेछ नि त, एभ्रिथिङ क्याटर भइरहेछ नि त। सो यो एक त टेक्स्ट भएर पनि होला, किनभने अरू एआई पेड पनि छ होइन, अरू त्यति धेरै कन्टेन्ट हामीलाई चाहिए पनि छैन अथवा युज गरी पनि रहेको छैनौँ। हामीले सबसे बढी चलाइरहेको त टेक्स्ट नै हो। सो त्यो टेक्स्टै भएको भएर चाहिँ सायद त्यो नभए पनि हो कि होइन, आइएसपीमा त्यत्रो इम्प्याक्ट नदेखिया होला in terms of traffic, in terms of operation management, in terms of quality of सर्भिसमा चाहिँ।
त्यो जस्तो पनि लाग्छ। तर इभेन्चुअली जब ग्रो गर्दै जान्छ, ISP need to have some content अथवा CDNs from those AI providers पनि हुन सक्ला त्यसो भए त।
So for that it is always ready के। आइएसपिजहरू चाहिँ मैले अघि भने जस्तो, सो यहाँको एटलिस्ट आइएसपिजहरूको जुन मैले ट्रेन्ड देखाएको छु एन्ड जुन the one who we work with होइन, जो सिनियर्सहरू हुनुहुन्छ, जो भनौँ न त्यो डिसिजन लिने ठाउँमा हुनुहुन्छ नि, सो त्यो इगरनेस चाहिँ छ के।
हो, त्यो चाहिँ छ।
हाम्रो सर्भिस चाहिँ कसरी अरूभन्दा त्यो एउटा कम्पिटिसन चाहिँ छ, which I like होइन। सो यसले यस्तो गर्यो, यसको भन्दा हाम्रो यो एउटा राम्रो गर्नुपर्छ, त्यो कम्पिटिसन चाहिँ अल्टिमेटली I think कन्ज्युमर्सको लागि एन्ड हामी टेक्निकल मान्छेहरूको लागि पनि राम्रो हो कि। त्यो एउटा ग्लोबल एक्सपोजर, कन्टेन्ट प्रोभाइडर्सहरूसँगको हेल्दी डिस्कसन्सहरू, जस्तै इन्टरनेट एक्सचेन्जमै मैले अघि जुन नेपालको इन्टरनेट एक्सचेन्जको कुरा गरेको थिएँ, I think last एजिएममै now if someone wants to place and anybody out of Nepal maybe, if I'm not wrong, they can place their CDNs in our IX and provide contents to other one.
So actually that's a nice decision. यो भर्खर भयो?
I think it's last AGM 3-4 months maximum.
3 महिना अगाडि हो।
So हाम्रो त्यो आइएक्सबाट, again if I'm not wrong, हाम्रो त्यो आइएक्स इस्टाब्लिस गर्नु भएको सरहरूले होइन, पाकिस्तानहरूमा, बङ्गलादेशहरूमा I think they help their people to establish and start their IXs A. So
This is a very big thing है। तर होइन, people in Nepal from learning nowhere, आफ्नै एक्सपिरियन्सबाट लर्न गरेर पहिला यहाँ इस्टाब्लिस गरेर अनि people they are helping to the countries like Pakistan and other जो चाहिँ they are very much near with the tech giants अथवा बिग इकोनोमिज होइन, त्यो चाहिँ साँच्चीकै कमेन्डेबल।
so अहिले पनि there are people here, so I will not tell about the cases होइन। सो हाम्रो नियर बाई कन्ट्रिजहरूमा, यस्तै कन्ट्रिजहरूमा भएको केसेसमा चाहिँ होइन, यहाँको मान्छेको टेक्निकल हेल्प सिक गरेको र उहाँहरूले हेल्प गरेको केसेसहरू पनि छ कि।
Nepal is growing, brother.
Obviously. So सो कसैले भन्छ भने होइन, ए स्किल सेट छैन, अपर्च्युनिटी छैन, that is completely different.
technically त।
So what I think is obviously ठुलो जाइन्ट्स जस्तै गुगल मेटामा काम गर्ने सबै मान्छे उसकै कन्ट्रीको मान्छे त होइन नि।
अभियसली होइन नि।
उसँग भिजन छ, यो डुएबल छ भनेपछि उसले जहाँबाट नि म्यान पावर ल्याएर त्यो भिजन सक्सेसफुल गराइरहेछ नि होइन। सो नेपालमा कसैले स्टार्ट गरेर मैले यहाँ म्यान पावर पाइनँ भन्दा चाहिँ मलाई त्यो जस्टिफाएबल जस्तो लाग्दैन कि।
स्किल नहोला अथवा पे स्केलमा आउने नहोला,
तिम्रो भिजन छ, तिम्रो भिजन छ भने त तिमीले इन्डियाबाट ल्याएर गर्न सक्छौ नि होइन।
पनि गर्न सकिन्छ।
If you think this vision make sense होइन। तर मेरो बिजनेस चाहिँ नेपालमा म्यान पावर नभएर ग्रो नगरेको, चलाउन सकिनँ भन्ने चाहिँ अलिक।
तर अब त्यो स्टिल छैन, किनभने it's AI there होइन। अब त यति सजिलो भएको छ, यति सजिलो भएको छ। Just 2 days before when I was visiting office होइन, मेरो जस डेभलपमेन्ट टिमहरूले चाहिँ त्यो पहिले चाहिँ त्यो काम गर्न एकदम धेरै टाइम लाग्थ्यो, they already fix that क्या। अनि यसो हेरेको, अनि कहाँबाट गऱ्यो भन्दा भाइब कोडिङ भन्थ्यो, यो डर हान्यो होइन, सक्यो। अब डिफ्रेन्ट पार्ट त्यसका फेरि कन्सहरू पनि छन् होइन, फेरि त्यो डिबग गर्नु पऱ्यो भने चाहिँ बढी टाइम लाग्छ। But still if you want to make, आफूले गरे होइन, so if you want to make, you can make क्या।
सो अब अभियसली I think एआईले जब जाने भन्दा नि what I think is त्यो कामहरू जुन तिम्रो उसले गरिदियो, त्यो काममा तिमी त्यो टाइममा मेबी तिमी अरू कुनै प्रोडक्टिभ काम गर्न सक्छौ।
फेरि मान्छेको नेचर पनि त्यस्तै हुन्छ यो केसमा चाहिँ होइन, किनभने हामीलाई पहिले अब यो to the point where we started क्या होइन, अघि पोडकास्ट पनि र हाम्रो साँच्चीकै करियर स्टार्ट गर्दाखेरि एआई आउँछ अनि 400 800 के अरे गिगको चाहिँ पोर्ट हुन्छ, 10G देख्दाखेरि एसएफपी हाल्दाखेरि हामीलाई खुसी लाग्थ्यो क्या।
त्यो सबैलाई दिँदैन थियो कि।
दिँदैन थियो।
अहिले पनि कति ISPs, I have heard about ISP, I not tell the name, त्यसमा चाहिँ त्यो 100 जीको एसएफपी जसलाई पनि दिँदैन क्या।
एक्ज्याक्टली, त्यो बाइन्ड गर्ने त्यो एउटा कपडा हुन्थ्यो, त्यो पनि एकदम मुलायम हुने होइन, त्यस्तोबाट आएको हो नि त। सो
यो हरायो भने म त 10 वर्ष यहाँ फ्रीमा काम गर्नुपर्छ भन्नेसम्म त्यो
थियो, एकदम थियो त्यो होइन। अब त्यो फेजबाट यो फेजमा त आउँछ भने, होइन, भनेको मान्छेले सोचेरै त आएको हो नि, यो कुरा पनि यत्तिकै त आएको होइन नि त। भनेको वान आफ्टर एनदर च्यालेन्ज लिएर आएको नि त। मान्छेको सोचे के हुन्छ भने, if AI is doing one thing, म अर्को एउटा काम चाहिँ गर्छु नै भन्ने हुन्छ। यत्तिकै मान्छे चाहिँ बस्दैन। सो त्यो इभोल्युसन चाहिँ it's ever going on.
Scope बढ्छ, स्कोप चेन्ज हुन्छ।
Change हुन्छ।
होइन, so I think that is the positive.
So in everything, हामीले अहिले जति पनि डिस्कस गरिरहेको छौँ, everything, ISP is a center, होइन। अब टु कन्क्लुड, होइन, अब अहिले चाहिँ कस्तो फिल भइरहेको छ भन्दाखेरि, the effort that ISP has put into the digital ecosystem of Nepal, नेपालकै मात्रै कुरा गर्दा, ग्लोबल्ली त it's really big, होइन। इन्टरनेट सुरु भएरै डट कम बबल आयो, त्यो पछाडि जे जे भयो, क्वान्टमसम्म पुग्नु नै इन्टरनेटकै then हो। तर नेपालकै मात्रै कुरा गर्दाखेरि चाहिँ the effort that ISP has given is really commendable. हामीले यो कुरालाई चाहिँ कहिले पनि अप्रिसिएट गरेनौँ, होइन। अप्रिसिएट त गऱ्यौँ होला, तर खुले आमले यो चाहिँ यो हो है, तँ चाहिँ यो होस् है भन्ने हिसाबको ढाडस दिने काम चाहिँ it's very rare, होइन। So on this point I really want to thank every ISP जति पनि छन्, होइन। अनि
त्यही भन्दा लास्ट उसमा, सो अभियसली यो राइट्स भएको बेलामा, फ्लड भएको बेलामा, भूकम्प भएको बेलामा सब घरतिर भाग्छन्, होइन?
हामी डाटा सेन्टर जानुपर्छ।
आइएसपीको मान्छेहरू डाटा सेन्टर र पोलमा जान्छन् त।
जानै पर्यो।
होइन?
रिसेन्टली पनि we face that.
होइन, सो त्यो उसको बेलामा पनि, जेन्जीमा पनि म आफै पनि त्यो कार्ड लिएर, you remember है, सो मलाई त्यहाँको सेक्युरिटी उसले चाहिँ 2-3 दिन नजानु न भन्छ, सर अब त्यो डेटा सेन्टर ऊ भएको छ, जानुपर्छ भनेर।
जेन्जीमा पनि। एक्ज्याक्टली, मान्छेको डिपेन्डेन्सी छ त्यहाँ, होइन, dependency छ।
So, Obviously I feel very proud, at least the sector I am working in and the people we have around, we are doing every week for connecting peoples, होइन? So we are doing everything.
Thank you so much who started this and who are taking this ahead, and one who are really want to do something and interested on this sector, they really welcome, and thank you for getting that interest as well, होइन। अल्टिमेटली अझै ल टु कन्क्लुड this, जाँदा जाँदै के छ? So how you find the conversation?
Very good, very good. I think I wanted to come to this podcast for one that reason पनि के, त्यो आइएसपीमा जुन आफू इन्डस्ट्रीमा काम गरिरहेछौँ नि, त्यसको बारेमा सबैले त्यो जुन ब्याक पछाडिको जुन प्रब्लम छ, म एज अ टेक्निकल मान्छे बोलिरहेको हो, मेरो ठाउँमा मेबी कुनै आइएसपीको अनरले बोल्नु भएको भए उहाँको कुरा चाहिँ झन् क्लियर हुन्थ्यो कि।
होइन, तर I think we need to go to that point as well. तर एटलिस्ट बुझ्नको लागि त I think the conversation that we did was really, really helpful.
So technically, what I will only say is technically, manpower wise and willingness wise, नेपालको major ISPs are always ready. They are doing everything in their capability, what they can do. अब obviously, I see some lack from government side, as I told अघि, होइन, जस्तै त्यो एउटा अन्डरग्राउन्ड मात्र भइदियो भने lot of burdens will change, होइन? आइएसपिजले त्यो amount of money some other थिङमा लाउन पाउँछन् होला, होइन?
लो hanging fruits.
So and surprisingly, from last 12 years, any conference I go, always there is that question, always there are those Agendas and those people to answer.
agendas.
I exactly remember the same faces, 5-6 years एउटा फेस थियो, now 4-5 इयर्सदेखि त्यही अर्को फेस छ from the government body and with the same type of answers.
same answers. No actions. Hopefully अब अहिले हामी जुन स्टेटमा छौँ, government is different.
I think so, I think so.
We should be hopeful, किनभने स्टेबल भयो सबै, पोलिटिकल स्टेबिलिटी आयो भने सबै कुरा स्ट्रिमलाइन हुन्छ भन्ने नै विश्वास हो। र होस् पनि के कि अस्नै बढी भइसक्यो, एउटै कुरा जहिले सुन्दा सुन्दा प्रोडक्टिभिटी कहाँनिर त भन्दाखेरि त्यो अपर्च्युनिटी कस्ट छ क्या प्रोडक्टिभिटीको। म त्यही कुरा मलाई क्वेसन गर्न मन लाग्दैन क्या। अब त्यो कुराहरू चाहिँ सर्ट आउट भएर जाओस्। अनि कमिङ डेजहरूमा चाहिँ आइएसपीको जुन टेक स्ट्रेन्थ यहाँ छ, त्यो चाहिँ लेभरेज गरेर हामीले अलरेडी we are doing, तर अझै धेरै देशहरूमा चाहिँ यसलाई लान पाइयो भने I think that would be great, होइन त?
Yes.
ल, thank you so much for being here, होइन। हामी भेट त हामी भेटिरहेको हुन्छौँ। We'll again फेरि भेटौँला यसरी नै यही सेटअपमा भेटेर अर्कोचोटि चाहिँ अलिक अलिक खतरा, अलिक यो अहिले जति हामीले प्रब्लम डिस्कस गऱ्यौँ नि, यो भइसक्यो, भइसकेपछि what next?
Vision discuss गरौँ।
भिजन डिस्कस गरौँला क्या, not operations, होइन?
स्योर।
ल, thank you, thank you so much.
Thank you Pratik, thank you.
ल।